नमस्ते, ग्लोबल आइएमई ब्याङ्कको पछिल्लो रिपोर्ट आयो है। अब आउनुहोस्, यो पहिलो त्रैमासिकको नतिजालाई एकदमै सरल तरिकाले चिरफार गरौँ। हेरौँ यसले लगानीकर्ताका लागि खासमा के अर्थ राख्छ। हाम्रो उद्देश्य के हो भने ब्याङ्कको त्यो लामो आधिकारिक रिपोर्टमा भएका गाह्रा गाह्रा नम्बरहरूलाई सबैले सजिलै बुझ्ने गरी मुख्य मुख्य कुरामा केलाउने हो।
ल, सिधै सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ। ब्याङ्कले यो पहिलो 3 महिनामा कति कमायो त? उत्तर हो 1.86 अर्ब रुपैयाँ। यो हो खुद नाफा, जसले के देखाउँछ भने आर्थिक वर्षको सुरुवात एकदमै दमदार भएको छ।
अब यो 1.86 अर्बको आँकडा आफैमा त राम्रो छँदैछ, तर यसलाई गत वर्षसँग दाँजेर हेर्दा झनै राम्रो देखिन्छ। गत वर्ष यही समयमा नाफा 1.51 अर्ब थियो, अहिले बढेर 1.86 अर्ब पुग्यो। यो त साँच्ची नै एकदमै राम्रो संकेत हो नि, होइन र?
ठिक छ, नाफा त बढ्यो, तर प्रश्न उठ्छ कसरी? यो पैसा कहाँबाट आयो? ल, अब ब्याङ्कको नाफाको मुख्य इन्जिन यानि कि उसको कोर बिजनेस कस्तो चलिरहेको छ त्यतातिर लागौं।
ब्याङ्कको कमाईको सबैभन्दा ठूलो स्रोत भनेकै खुद ब्याज आम्दानी हो। यो भनेको के हो भने एकदमै सरल भाषामा ब्याङ्कले ऋण दिएर कमाउने ब्याज र हामीले पैसा जम्मा गर्दा हामीलाई दिने ब्याजबीचको फरक, यही नै ब्याङ्कको मुख्य आम्दानी हो।
र यो आँकडा हेर्दा ब्याङ्कको मुख्य व्यवसाय एकदमै स्थिर देखिन्छ। गत वर्षको 4.11 अर्बबाट यो वर्ष 4.13 अर्ब पुगेको छ। हो, वृद्धि धेरै ठूलो त होइन, तर यो सानो र स्थिर वृद्धिले के देखाउँछ भने ब्याङ्कको जग, उसको आधार एकदमै बलियो छ।
ल, आम्दानीको कुरा त भयो, अब अलिकति फराकिलो भएर हेरौँ ब्याङ्कको समग्र स्वास्थ्य कस्तो छ त। यसको लागि हामीले उसको ब्यालेन्स सिट यानि कि वासलात हेर्नुपर्छ।
ब्यालेन्स सिटलाई सजिलोसँग बुझ्दा के देखिन्छ भने ब्याङ्कले ग्राहकहरूबाट धेरै निक्षेप उठाएको छ र त्यो पैसालाई धेरै कर्जाको रूपमा बजारमा पठाएको छ। यसले गर्दा उसको सम्पत्ति र दायित्व दुवै बढेको छ। यो भनेको एउटा बढ्दै गरेको स्वस्थ व्यवसायको एकदमै राम्रो लक्षण हो।
ठिक छ, ब्याङ्कले त समग्रमा राम्रो गरिरहेको देखियो, तर एक लगानीकर्ताको नजरबाट हेर्दा मेरो लागि यसमा के छ भन्ने प्रश्न आउँछ, होइन त? ल, अब त्यही कुरा हेरौँ। यो सबै प्रदर्शनले प्रति सेयरमा कस्तो असर पारेको छ?
हो, लगानीकर्ताको सबैभन्दा ठूलो चासो यही हो। ब्याङ्कको यो राम्रो प्रदर्शनले आखिर हरेक कित्ता सेयरमा कस्तो फाइदा पुर्याइरहेको छ त? र यसको उत्तर हो 19 रुपियाँ 51 पैसा। यो हो वार्षिक प्रति सेयर आम्दानी, छोटकरीमा EPS। यो नम्बरले के भन्छ भने ब्याङ्कको नाफालाई हरेक कित्ता सेयरमा भाग लगाउने हो भने एक कित्ताले यति कमाएको छ। लगानीकर्ताका लागि यो एकदमै महत्त्वपूर्ण सूचक हो।
र यो वृद्धि हेर्नुहोस् त, गत वर्ष 16 रुपियाँ 74 पैसा मात्र थियो, जुन बढेर अहिले 19 रुपियाँ 51 पैसा पुगेको छ। यो एकदमै बलियो वृद्धि हो। यसले लगानीकर्ताको लागि भएको फाइदालाई सिधै नम्बरमा देखाउँछ।
EPS मात्र होइन, अरू सूचकहरू पनि सकारात्मक छन्, जस्तै रिटर्न अन इक्विटी यानि ROE पनि बढेको छ। यसको मतलब ब्याङ्कले शेयरधनीको लगानीलाई कति कुशलतापूर्वक प्रयोग गरेर नाफा कमाइरहेको छ भन्ने कुरामा सुधार भएको छ। अनि प्रति शेयर खुद सम्पत्ति मूल्य यानि net asset value per share पनि बढेको छ, जसले ब्याङ्कको भित्री मूल्य बढेको देखाउँछ।
ल, यति सबै राम्रो प्रदर्शनको कुरा गरिसकेपछि अब त्यो विषयमा जाउँ जुन सायद सबै शेयरधानीहरूले सबैभन्दा धेरै कुरिरहनु भएको हुन्छ, लाभांश।
त्यसो भए यो सबै राम्रो प्रदर्शनको फलस्वरूप शेयरधनीको हातमा के पर्छ त? कति प्रतिफल आउँछ?
र जवाफ हो 8%। हो, सञ्चालक समितिले आर्थिक वर्ष 2081/82 को लागि 8% नगद लाभांश दिने प्रस्ताव गरेको छ।
यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, यो लाभांश भर्खरै सकिएको आर्थिक वर्ष 2081/82 को प्रदर्शनको आधारमा प्रस्ताव गरिएको हो है।
तर एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो अहिले प्रस्ताव मात्रै हो। यो फाइनल हुनको लागि शेयरधनीहरूले नै वार्षिक साधारण सभामा स्वीकृति दिनुपर्छ।
त्यसो भए अबको प्रक्रिया के हो त? सञ्चालक समितिले यो प्रस्ताव त गर्यो, अब आउँदो नोभेम्बर 12मा हुने वार्षिक साधारण सभामा यसलाई पारित गराउनुपर्छ। त्यसपछि मात्र यो लाभांश पक्का हुन्छ।
छोटकरीमा भन्नुपर्दा ब्याङ्कको बलियो वित्तीय नतिजा र लगानीकर्ताले पाउने प्रस्तावित प्रतिफल एकअर्कासँग सिधै जोडिएका छन्।
अब अन्त्यमा एउटा प्रश्नमा छोडेर जाउँ। ब्याङ्कको कोर बिजनेस एकदमै स्थिर छ, प्रति सेयर आम्दानी बढिरहेको छ। यसले आउने वर्षहरूमा सेयरधनीको प्रतिफलको लागि कस्तो संकेत गरिरहेको होला? यी सकारात्मक आँकडाहरूले भविष्यको बारेमा सोच्न पक्कै पनि एउटा आधार दिएका छन्।